जय मसीह।
जय मसीह।
मम्मी जय मसीह।
जय मसीह।
कता हुनुहुन्छ मम्मी हजुर? ए ल, आजको यो सुन्दर बिहानी समय परमेश्वरले दिनुभएको लागि परमेश्वरलाई धन्यवाद होस्। आमेन।
आमेन।
ल, हामी चाहिँ अब यो बिहानीमा चाहिँ अब प्रार्थना गर्ने है।
हस् हस्।
कसको लागि प्रार्थना गर्ने अरे छोरो?
हाम्रो दुईटा कान्छी आमा र उताको फुपूको लागि अनि अर्को फुपूको लागि, हाम्रो भएको सबै परिवारको लागि।
ओके, अनि के के को विषयमा छ अरे अनि बहिनी र तिम्रो लागि?
पढाइ र एक्जाममा राम्रो मार्क्स ल्याउने।
हस्, अनि हाम्रो माइली आमा र कान्छी आमाको लागि के गर्नु पर्यो? सँगै हुनलाई प्रार्थना गर्ने होइन?
अनि माइला आमाको कान्छी ए माइली आमा पनि यहाँ भएको।
माइली आमालाई पनि निको होस् भनेर प्रार्थना गर्ने, अनि कान्छी आमालाई पनि निको होस् भनेर प्रार्थना गर्ने, चङ्गाइ होस् भनेर, माफ गर्नुहोस् होइन। अनि जोर्डनमा भएको फुपूलाई पनि परमेश्वरले सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्ने होइन। अनि माथि मम र मेमेलाई पनि परमेश्वरले सहायता गर्नुभएको होस्, उहाँहरूलाई राम्रोसँग राख्नुभएको होस् परमेश्वरले। अनि मम र मेमेको सेवाकाईमा पनि परमेश्वरले सहायता गर्नुभएको होस्। अनि हाम्रो मेमे के अरे, मैले त मामा, तपाईँलाई मेमे, मामालाई चाहिँ त्यो रक्सीबाट छुटकारा होस् भनेर प्रार्थना गर्ने होइन।
हस्।
अनि त्यसपछि गएर अनि तलको हाम्रो हजुरबा र हजुरआमाले पनि, मामी खोइ, मामी कहाँ हुनुहुन्छ? मामी,
म यहीँ छु क्या, सुनिरहेको छु।
मम्मीको मैपट्टिको हाम्रो हजुरबा र हजुरआमा, उहाँहरूलाई पनि सङ्गति जाने मन होस्, परमेश्वरले फर्काएर ल्याउनु भएको होस् भनेर प्रार्थना गर्ने।
हजुर।
अनि हाम्रो यहाँको दुबईमा अबुधाबीमा भएको साइला बामालाई पनि सम्झेर साइला मामालाई पनि काममा परमेश्वरले सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्ने। अनि साइला मामाको फुपूलाई पनि सम्झेर प्रार्थना गर्ने, राम्रो मन होस्, त्यो घमण्डी मनलाई चाहिँ नि परमेश्वरले परिवर्तन गरिदिनु भएको होस् भनेर प्रार्थना गर्ने। अनि छोराछोरी के गर्ने तपाईँ दुईजनाको चाहिँ?
एक्जाममा राम्रो मार्क्स आओस् भनेर।
हो, एक्जाममा राम्रो मार्क्स ल्याओस् भनेर प्रार्थना गर्ने। ल सुरु गरौँ त नि है।
ल हस्।
अनि अन्तिमको आमेन चाहिँ हाम्रो छोरोले गर्नुहुन्छ। हस्
हस् हस्।
ल। जीवित दयालु स्वर्गमा सिंहासनमा विराजमान हुनुहुने पिता, तपाईँलाई धन्यवाद छ। फेरि तपाईँ परमप्रभुले म जस्तो अयोग्य तुच्छलाई प्रभु अनि यो घडी समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद। धन्यवाद।
प्रभु येशू, तपाईँको छोरी र छोरा अनि सबै परिवारलाई तपाईँले सुरक्षापूर्वक राख्नुभयो रातभरि।
परमेश्वरले दिनुभएको लागि धन्यवाद। प्रार्थना
अनि अहिले फेरि तपाईँले यो सुन्दर बिहानी समय दिनुभयो हाम्रो लागि र प्रभु हामीलाई यो प्रार्थना गर्ने अवसर दिनुभएको लागि धन्यवाद।
हालेलुया।
प्रभु येशू,
पवित्र परमेश्वरको हातमा राख्छु।
मलाई पनि तपाईँले रातभरि कामकाजमा सबै कुरामा तपाईँले सहायता गर्नुभयो।
प्रभुले आयु प्रभुले
कुनै पनि शैतानका बाधाहरूबाट छल गर्न दिनु भएन, सबै कुरामा तपाईँले सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद प्रभु येशू।
सबै परमेश्वरले जीवनमा तपाईँ पवित्र आत्मा भर्नु
विशेष प्रार्थना गर्न चाहन्छु प्रभु यस गरी समय प्रभु म जस्तो अयोग्य तुच्छको प्रार्थना सुनेर तपाईँले ग्रहण गरिदिनुहोस्।
दिन
र प्रभु हाम्रो अनि यहाँ अबुधाबीमा भएका सबै मण्डली परिवारलाई तपाईँको हातमा सुम्पिन्छु र अनि युएईमा भएका सबै मण्डली परिवारलाई तपाईँको हातमा सुम्पिन्छु।
शरीरमा भएको बिमारीमा प्रभुले प्रार्थना
तपाईँले सहायता गर्नुहोस्।
पवित्र आत्मा
सबै अगुवा परिवारलाई तपाईँको हातमा सुम्पिन्छु, सबै विश्वासी परिवारलाई तपाईँको हातमा सुम्पिन्छु। प्रभु एउटै मन, एउटै विचार अनि एउटै उद्देश्यका साथ तपाईँको महिमालाई उचाल्ने उद्देश्यले प्रभु एउटै विचार भएर अगाडि बढ्ने, एकातामा एउटै माला चाहिँ उनेर हिँड्ने अनि जीवन तपाईँले दिनुहोस् प्रभु येशू। साथै मैदी मण्डली परिवार सबैलाई याद गर्छु प्रभु येशू।
साधुबने मण्डली, विजयटार मण्डली, साथै अनि उखुबारीको मण्डली, अनि
परिवारलाई राजु
सबै मण्डली परिवारलाई तपाईँको हातमा सुम्पिन्छु प्रभु। हामी एउटै मण्डली, एउटै परिवार र तपाईँमा तपाईँको जुन जीवनलाई हेरेर प्रभु वचन अनुसारको जीवन जिउने व्यक्तिहरू तपाईँले बनाउनुहोस् र एउटै मन एउटै विचार तपाईँले दिनुहोस् प्रभु येशू।
पवित्र परमेश्वर
र हाम्रो अनि गाउँ परिवार सबैलाई, छरछिमेकलाई, सबैजनालाई तपाईँको हातमा सुम्पिन्छु प्रभु येशू।
छुटाउनु
एक एकलाई तपाईँले सहायता गर्नुहोस्, एक एकलाई पवित्र आत्माद्वारा सुरक्षित राख्नुहोस्, सहायता गर्नुहोस् र तपाईँमा जिउने जीवन तपाईँले दिनुहोस्, राम्रो विश्वासी जीवन तपाईँले अनि बनाउनुहोस् प्रभु येशू।
तिमोथीलाई सबै तपाईँ र अझै पनि तपाईँ परमप्रभुको
जो जति अनि तपाईँलाई पाउनु भएको छैन उहाँहरू सबैले तपाईँलाई पाउन सकेको होस्, तपाईँको वचनलाई बुझ्न सकेको होस्, तपाईँको अनि जुन आशिषलाई पाउन सकेको होस् प्रभु येशू। र तपाईँमा जीवन छ भन्ने कुरा सबैले, परिवार सबैले तपाईँलाई पाउन सक्छ प्रभु येशू। मेरो गाउँ मैदी गाउँलाई याद गर्छु प्रभु। प्रभु गोर्खामा भएका सबै परिवारलाई पनि याद गर्छु प्रभु। मेरो सबै खानदानलाई याद गर्छु प्रभु। तपाईँले हरेकलाई प्रभु तपाईँसँग अनि रहेर जिउने जीवन जिउने व्यक्ति तपाईँले बनाउनुहोस्, तपाईँको मार्गमा हिँड्ने व्यक्ति तपाईँले बनाउनुहोस्।
भित्र छिर्ने अवसर तपाईँले दिनुहोस्। भएका यस वरिपरि भएका जति
मेरो सबै शाखा सन्तानले प्रभु तपाईँलाई प्रभु अनि प्रभु जीवनमा तपाईँको बाटो भएर हिँड्ने व्यक्ति तपाईँले बनाउनुहोस्।
यो घर परिवारलाई पनि
एक एकलाई तपाईँले चुन्नुहोस् येशू।
परमेश्वर
जति पनि मेरो खानदान परिवारले, जति पनि मेरो सन्तान शाखा सन्तानले गरेका भुल गल्ती कमेटलाई प्रभु क्षमा गर्नुहोस्, माफ गर्नुहोस् प्रभु येशू। अनि प्रभु येशू मेरो गल्तीहरूलाई तपाईँले म स्वीकार्दछु प्रभु, मलाई क्षमा गर्नुहोला। साथै मलाई प्रभु अनि कामकाजमा सबै कुरामा तपाईँलाई सहायता गरिरहनु भएकोलाई धन्यवाद प्रभु। अनि धादिङ मण्डली परिवारको हातमा सुम्पिन्छु। पास्टर शोभा पास्टरलाई तपाईँको हातमा सुम्पिन्छु, उहाँको परिवारलाई प्रभु, मण्डली परिवार विश्वासी सबैजना तपाईँको हातमा सुम्पिन्छु।
आत्मिक जीवन बढ्नलाई तपाईँ पवित्र आत्माद्वारा सहायता गर्नुहोस्।
धादिङका जति पनि मण्डलीहरू छ सबैलाई याद गर्छु प्रभु।
तपाईँलाई
पवित्र आत्माको शक्ति र अनुग्रह, एउटै शरीर र एउटै मन, एउटै विचार र प्रभु तपाईँको वचन अनुसार जिउने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। र प्रभु एकातामा जिउनलाई प्रभु तपाईँको एउटै सन्तान भएर प्रभु अगाडि बढ्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु येशू।
तपाईँलाई सत्य
साथै प्रभु
तपाईँलाई
अनि धादिङ बेसीमा हुनुभएका मेरो आमा र बुवालाई पनि याद गर्छु प्रभु।
दोस्रो
उहाँहरूले पनि तपाईँ परमप्रभुलाई अनि राम्रोसँग पुजेर प्रभु सङ्गति जानमा तपाईँले सहायता गर्नुहोस्। यहाँ रहनुभएका अनि साइला दाइलाई तपाईँको हातमा राख्छु प्रभु, साइला जेठानलाई अनि उहाँको परिवारलाई पनि तपाईँको हातमा सुम्पिन्छु। साथै अनि माइला प्रकाशलाई तपाईँको हातमा सुम्पिन्छु, प्रकाशको बुहारीले पनि तपाईँका श्रीमतीलाई प्रभु अनि बुहारीलाई पनि तपाईँको हातमा सुम्पिन्छु।
परमेश्वरको अगुवाई तपाईँको साथ
सुनितालाई प्रभु तपाईँले प्रभु त्यो सन्चो नभएका सबै दुष्टका योजनाहरूलाई प्रभु तपाईँले चङ्गाइदिनुहोस् प्रभु। अनि भरतपुरमा रहेको अनि जुन तिमोथी र अनि बुहारीले पनि तपाईँको हातमा सुम्पिन्छु प्रभु। सुनितालाई तपाईँको हातमा सुम्पिन्छु। तपाईँको आलो रगतले प्रभु त्यो छोरीलाई तपाईँले धुनुहोस्, शिरदेखि पाउसम्म तपाईँको आलो रगतले धुनुहोस्। सबै दुष्टका योजनाहरूलाई नाश येशूको नाममा यही घडी यस समय इन्कार गर्दछु प्रभु। शक्ति पठाउँदछु तपाईँको छोरीलाई, तपाईँले धुनुहोस्, तपाईँले प्रभु चङ्गाइदिनुहोस् प्रभु येशू। सबै गोर्खाका जति पनि अनि मण्डली परिवार, विश्वासी परिवार, घर परिवार, मेरो शाखा सन्तानलाई तपाईँको हातमा सुम्पिन्छु प्रभु। सबै परिवारले तपाईँलाई राम्रोसँग चिन्न सकोस् प्रभु येशू। अनि जोर्दानमा भएको एलिसालाई तपाईँको हातमा सुम्पिन्छु प्रभु। तपाईँ पवित्र आत्माको शक्ति अनुग्रह सहायता गर्नुहोस्। उसको कामकाजमा, तपाईँको छोरीको जुन कामकाजमा, ड्युटीमा अनि सेवकाईमा सबै कुरामा तपाईँको पवित्र आत्माद्वारा सहायता गर्नुहोस् प्रभु येशू। अनि प्रभु अनि फेरि याद गर्छु प्रभु अमनलाई, आयुष्मालाई प्रभु, आयुष्माको बाबालाई, हजुरबा र हजुरआमा सबैलाई तपाईँले याद गर्छु प्रभु। आयुष्माको बाउको जुन जो रक्सीको कुलतबाट तपाईँले अनि अलग पार्नुहोस् प्रभु येशू। माथि मैदीमा भएको मामालाई पनि याद गर्छु प्रभु, रक्सीको कुलतबाट तपाईँले अलग गर्नुहोस्। हजुरबाबालाई पनि याद गर्छु, तपाईँको शक्ति र अनुग्रहद्वारा सहायता गर्नुहोस् प्रभु येशू। साथै प्रभु यति मात्र नभइकन जोसुवा र प्रिस्किलाको जो एक्जामलाई प्रभु राम्रो रिजल्ट ल्याउनमा तपाईँले सहायता गर्नुहोस्। साथै प्रभु त्यो एक्जाममा प्रभु राम्रोसँग तपाईँले चेक जाँच गरिकन प्रभु नमिलेकाहरूलाई सबै तपाईँले सच्याउनुहोस् प्रभु येशू। तपाईँमा कुनै कुरा असम्भव छैन, सम्भवका परमेश्वर तपाईँ हुनुहुन्छ। साथै प्रभु अनि यति मात्र नभइकन मरियमलाई तपाईँको हातमा सुम्पिन्छु, जसुवालाई र प्रिस्किलालाई तपाईँको हातमा सुम्पिन्छु प्रभु। अनि तपाईँको शक्ति र अनुग्रहद्वारा अनि सुरक्षित साथ राख्नुहोस् प्रभु। नेपालमा अनि प्रभु नेपाल देशलाई तपाईँको हातमा सुम्पिन्छु। देशमा भएका थिचोमिचोमा परेका यो हाम्रो नेपाल देशलाई, म जन्मेको देशलाई प्रभु तपाईँले सुरक्षित साथ राख्नुहोस् प्रभु। नेपाल देशमा भएका सबै नेपालीले प्रभु तपाईँ परमप्रभुलाई पाउनै पर्छ, तपाईँलाई चिन्नै पर्छ, तपाईँको महिमालाई बुझ्नै पर्छ र तपाईँको अनि जुन अगापे प्रेम प्रभु सबैले बुझ्नै पर्छ प्रभु येशू। साथै म विशेष प्रार्थना गर्न चाहन्छु नेपालमा सबै भइरहेको त्यो भ्रूण हत्या प्रभु, अनि जुन भ्रूण हत्या छ त्यो चाहिँ प्रभु तपाईँ परमप्रभुले प्रभु सरकारकै नियमबाट पनि दिए तापनि प्रभु त्यो हत्या भन्ने कुरा हत्या हो प्रभु, महापाप गरिरहेको छ त्यो। अनि सरकारी नियमहरूलाई पनि तपाईँले प्रभु रद्द गर्नुहोस्, तपाईँले परिवर्तन गर्नुहोस् प्रभु। त्यो हत्या गर्ने सबै अनि जुन नियमहरू लागू भएको छ त्यो तपाईँको शक्ति र अनुग्रहद्वारा सच्याउनुहोस् प्रभु येशू। तपाईँमा बिन्ती प्रार्थना राख्दछु प्रभु। जति पनि गाउँ घरमा दुःख कष्ट भोगिरहेका तपाईँका छोराछोरीहरूलाई प्रचारमा हिँडिरहनुभएका र प्रचारमा प्रभु अनि खटिरहनुभएका त्यो तपाईँको दास छोराछोरीलाई पनि तपाईँको हात सुम्पिन्छु प्रभु। उनीहरूलाई पनि तपाईँले राम्रो शिक्षा दिनलाई तपाईँले सहायता गर्नुहोस्। नेपालभरि प्रभु जति पनि जुन झुटा शिक्षाहरू बढेको छ त्यो झुटा शिक्षाहरूको लागि प्रभु तपाईँले नियन्त्रणमा राख्नुहोस् प्रभु। शैतानका योजनाहरूलाई प्रभु त्यो माता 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 भन्दै हिँड्ने शैतानका सबै योजनाहरूलाई नासरत येशूको नाममा इन्कार गर्दछु प्रभु। त्यो सबै झुटा शिक्षाहरूलाई तपाईँले सम्य पार्नुहोस् प्रभु, अन्त्य गर्नुहोस् प्रभु येशू। तपाईँको राम्रो शिक्षा, तपाईँको सही शिक्षा तपाईँ परमप्रभुले दिनुहोस् प्रभु येशू। भड्काउने सबै शैतानका योजनाहरूलाई, दुष्टका योजनाहरूलाई नासरत येशूको नाममा इन्कार गर्दछु प्रभु येशू। हालेलुया, हालेलुया, हालेलुया प्रभु तपाईँलाई धन्यवाद छ। साथै प्रभु यो घडी समय तपाईँले यो अवसर दिनुभयो, धन्यवाद प्रभु। अनि हिलिङ मिनिस्ट्री अफ नेपाल अनि जुन प्रार्थनाको घर अनि हामीले पाएका छौँ, त्यो प्रार्थना घरमा जति पनि बिमारीहरूको अनि जुन निवेदन रजिस्टर भएको छ प्रभु, सबै बिरामीहरू जति पनि बाँकी छ सबै बिरामीहरूले निको र चङ्गाई भएको छ प्रभु येशू। र प्रभु जतिजनाले चङ्गाई पाउनुभयो तपाईँको नाममा तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रभु। तपाईँको अनि जुन मायाको लागि, तपाईँको प्रेम र तपाईँको बलिदानको लागि धेरै धेरै धन्यवाद प्रभु। तपाईँले चङ्गाई दिनुभएको लागि तपाईँलाई धन्यवाद छ। साथै प्रभु अनि मिसन घर अनि प्रभु प्रार्थनाको घरलाई तपाईँको हातमा सुम्पिन्छु। अनि अबुधाबीमा भएको साबियामा भएका अनि मिसन सेन्टरलाई तपाईँको हातमा सुम्पिन्छु प्रभु। अनि साथै यस गरी यसमा याद गर्छु पास्टर सुनिल बालाई तपाईँको हातमा सुम्पिन्छु प्रभु। उहाँको परिवारमा, उहाँको सेवाकाईमा साथै तपाईँको शक्ति र अनुग्रह सहायता गर्नुहोस् उहाँको कामकाजमा सबै कुरामा। साथै प्रभु यति मात्र नभइकन पास्टर गोपाललाई तपाईँको हातमा सुम्पिन्छु। उहाँको सेवाकाईमा तपाईँ परमप्रभुको अनुग्रह, तपाईँको इच्छा अनि पुरा भएको होस् प्रभु येशू। तपाईँले प्रभु हामीलाई जुन नेपाली सेवा दिनुभएको छ, सङ्गत दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु येशू, तपाईँलाई धन्यवाद। बाँकी रहल समय तपाईँको हातमा सुम्पिन्छु प्रभु। अनि माथि अनि सातवटै मण्डलीमा प्रभु जुन मण्डली परिवारलाई तपाईँको हातमा सुम्पिन्छु। मण्डली परिवारलाई तपाईँले एउटै मन एउटै विचार भएर प्रभु तपाईँको जीवनलाई हेरेर, तपाईँको जीवनलाई बुझेर, तपाईँको बलिदानलाई सम्झेर प्रभु एकले अर्कालाई क्षमा दिने, माफ दिने हृदय तपाईँले हालिदिनुहोस् प्रभु येशू। शैतानबाट ल्याएका सबै बाधाहरूलाई नासरत येशूको नाममा यस गरी यस समय नै इन्कार गर्दछु प्रभु येशू। हरेकलाई एक एकलाई पवित्र आत्मा तपाईँले छुनुहोस् र एउटा मिलमिलापको जीवन, पवित्रताको जीवन जिउने मन र अनि जुन इच्छा तपाईँले दिनुहोस् प्रभु येशू। सबैका घमण्डहरूलाई नासरत येशूको नाममा यस गरी यसमा नै हटिजा भन्दछु प्रभु येशू। शैतानबाट ल्याएका सबै घमण्डहरूलाई, हृदयमा राखिएका घमण्डहरूलाई प्रभु तपाईँको जीवनलाई सम्झेर, तपाईँको बलिदानलाई सम्झेर प्रभु एकले अर्कालाई क्षमा दिने मन र हृदय तपाईँले दिनुहोस् प्रभु। एउटै मन र एउटै विचार हुने मन तपाईँले दिनुहोस् प्रभु येशू। तपाईँको वचन अनुसार जिउने व्यक्तिहरू तपाईँले बनाउनुहोस् प्रभु येशू। सबै बिन्ती प्रार्थना तपाईँको हातमा सुम्पिन्छु प्रभु। बाँकी रहल समय तपाईँको हातमा सुम्पिन्छु र यस गरी यस समय फेरि तपाईँको अनि छोरालाई जिम्मा दिन्छु प्रभु। छोराले लिनुहुनेछ। जोसुवा, तपाईँले लिन सक्नुहुन्छ बाँकी समय।
जीवदाले स्वर्गमा विराजमान हुनुहुने पिता, तपाईँलाई धन्यवाद छ। तपाईँले यो घडी यो समय दिनुभएका लागि धन्यवाद र अनि अहिलेको प्रार्थनामा पनि धन्यवाद।
धन्यवाद। आमेन। धन्यवाद।
म प्रार्थना गर्न जाँदैछु कि आजको यो दिनभरिको समयमा हामी सबैलाई सहायता गर्नुहोला, हाम्रो परिवारका सबैलाई, सबै सदस्यलाई सहायता गर्नुहोला अनि आजको दिउँसोको भोजन दिनुहोला। अनि आजको मेरो बाबा मम्मीहरूलाई पनि हरेक कामकाजहरूमा सहायता गर्नुहोला। यो सबै छोटो मिति प्रार्थना तपाईँको हातमा सुम्पिँदै हामीलाई सदा प्यार गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा
आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह।
मम्मी जय मसीह।
जय मसीह।
एक घन्टा
कता देख्थेन हजुरलाई। जय मसीह।
जय मसीह।
बाबा हजुर,
हजुर
1 घन्टा 20 मिनट,
ओइ
कति?
1 घन्टा 20 मिनट भएछ।
ओ जुममा 15 मिनट रनिङ भइरहेछ।
कहाँ भयो एक घन्टा पछि? ओ भने
यहाँ त 7 बजिसक्यो।
ए हजुरले भन्नुभएको चाहिँ हामी टोटल कुरा गरेको चाहिँ
हजुर।
ल म भिडियो चाहिँ स्टप गर्छु ल अहिले।
कहाँ भयो एक घन्टा खै
ए, 1 घन्टा हुनै लाग्यो।
खै त अनि लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भनेर भन्ने होला त।
खै नभन्ने नहाल्ने बरु भन्दा भिडियो।
भन्नु ल। यो घन्टीलाई लाइक गर्नु होला, सब्सक्राइब गरिदिनु होला।
ल ल, जय मसीह।
जय मसीह सबैलाई, जय मसीह।
म टुटुङ टुटुङ गरेर।
ल राखेँ, ल राखेँ ल। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। बाबा राम्रोसँग बस्नु होला, आफ्नो ख्याल राख्नु होला, परमेश्वरमा अगाडि बढ्नु होला, परमेश्वरको जीवनलाई सम्झेर आफ्नो भुल गल्तीहरू सम्झेर क्षमा माग्न सिक्नु होला र सदैव सकेसम्म पवित्र रहन सिक्नु होला। हरेक बिहान तपाईँ उठ्नुहुन्छ, तपाईँ आफ्नो अनुहार ऐनामा हेर्नुहोला र भन्नुहोला, मैले हेरेँ भने के भन्नु पर्यो? पावल, दिनभरि तिमी पवित्र रहनुपर्छ, पवित्र रहन सिक्नुपर्छ भन्नु पर्यो। मम्मी हजुरले पनि त अनि ऐना यसो हेर्नुभयो भने त यसो भन्नुपर्छ मामु, बुझ्नुभयो? मरियम, तिमी परमेश्वरको छोरी हौ, दिनभरि पवित्र रहन सिक्नुपर्छ, पवित्र रहनुपर्छ, बिर्सिनुहुन्न भनेर भन्नु पर्यो, हो कि होइन? हो।
हो हजुर, हो हो हो।
जय मसीह, मैले राखेँ।
हस्।